अखिल भारतीय क्रीड़ा भारतीद्वारा खर्साङमा आज 21 जुन 2024 को दिन नयाँ बजार स्थित मोडर्न स्कूल प्रांगणमा 10औं अन्तर्राष्ट्रिय योग दिवस बिहान 7:30 बजेदेखि पालन गरियो। क्रीड़ा भारती खरसाङ दार्जिलिङको तत्वावधानमा आयोजित यस योग दिवस समारोहमा स्थानीय रामकृष्ण कन्या उच्च विद्यालय, पुष्परानी उच्च विद्यालय, सन्त अल्फोन्सस उच्च विद्यालय सहित अन्य केही विद्यालयका छात्र छात्राहरू र शिक्षक शिक्षिकाहरू सहित केही अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। पतञ्जलि योगपीठसित संलग्न योगाचार्य इरिन अवतार सिंहले योग सुन्दर ढंगमा विस्तारित व्याख्याका साथ योग अभ्यास गराएका थिए। आकाशवाणी समाचार खर्साङका समाचार प्रभारी र नेपाली संस्कृति परिषदका अन्तर्राष्ट्रिय कार्याध्यक्ष अशोक चौरसियाले 10औं अन्तर्राष्ट्रिय योग दिवसका महत्वबारे प्रकाश पारे।
म संकल्प गर्दछु कि सर्वदा आफ्नो सोचमा सन्तुलन बनाइराख्नेछु।
योग विश्वलाई भारतको स्वास्थ्यको क्षेत्रमा एउटा अमूल्य उपहार हो। योग भारतको प्राचीन आयुर्विज्ञान हो, जसले व्यक्तिले दीर्घायु प्राप्त गर्दछ, सुस्वास्थ्य प्राप्त गर्दछ, मन, शरीर र आत्मालाई जोडेर आध्यात्मिक दिशातर्फ व्यक्तिलाई लाँदछ। यो गहिरो विज्ञान जसले मानव जीवनलाई सुख, शान्ति, समृद्धि, सौहार्द, एकता, भाइचारा, प्रेम प्रदान गर्न सक्छ, यस्तो प्राचीनतम आयुर्विज्ञानले अहिले वर्तमान विश्व वञ्चित थियो। 2014मा प्रधानमन्त्री नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बनेपछि विश्व मङ्गलको कल्पनाको साथ, विश्व बन्धुत्वको कल्पनाको साथ, वसुधैव कुटुम्बकमको भावनाका साथ मानव कल्याणको निम्ति योग एउटा ठुलो विज्ञान हो, ठुलो विद्या हो, जसद्वारा मान्छेहरूले आफ्नो शारीरिक स्वास्थ्य, शरीरलाई स्वस्थ राख्न सक्छन्। नित्य अभ्यासद्वारा यसको निम्ति कुनै अतिरिक्त खर्च पर्दैन र यो लक्ष्य लिएर योगको महत्त्वबारे राष्ट्रसङ्घमा जब प्रस्ताव पेश गरियो र विश्वका विभिन्न देशहरूले तब योगको असल महत्त्वबारे जानकारी प्राप्त गरे र यसरी सर्वसम्मतिले 21 जुनलाई राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवस पालन गर्ने घोषणा गर्यो। आज यसै क्रममा खर्साङको मोडर्न विद्यालयमा अखिल भारतीय क्रीडा भारतीद्वारा योग महोत्सव पालन गरियो। यस 10औं योग महोत्सवको मूल उद्देश्य प्रत्येक व्यक्तिको शारीरिक सुस्वास्थ्यको निम्ति योग। र यसरी आज हामी हेर्छौँ तनावग्रस्त, अशान्त, अनुशासन कम भएको विश्वमा योगले व्यक्तिको शरीर, मन र आत्मालाई सुस्वास्थ्य प्राप्त प्रदान गर्दछ र सुस्वास्थ्य मन, शरीर र आत्मा छ भने त्यो व्यक्तिले सकारात्मक सोच्दछ र यसरी जहाँ सकारात्मक सोच आउँछ त्यहाँ सौहार्द हुन्छ, त्यहाँ एकता हुन्छ, भाइचारा हुन्छ र यसरी व्यक्तिको लामो आयु र सुखी, सौहार्दपूर्ण, शान्तिपूर्ण जीवनको निम्ति एउटा ठुलो विज्ञान आफ्नै हातमा छ। र यसले गर्दाखेरि यस योग दिवसको तात्पर्य थियो प्रत्येक व्यक्तिले आफ्नो जीवनको दैनिक दिनचर्यामा योगलाई सामेल गरून्। प्रत्येक व्यक्तिले गरून् योग र रहून् निरोग, यो भावनालाई अझै तीव्रता दिनु, जनजनमा लानको निम्ति क्रीडा भारती अखिल भारतीय संस्थानले यो कार्यक्रमको आयोजना गरेको थियो।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21 देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500 देखि 27,000सम्म। फ्री एकोमोडेसन, ट्रान्सपोर्ट, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मंगलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।